ईश्वर पोखरेललाई के भन्थे भने हाम्रा नेताहरूले ढाबको किलो भन्थे कि।
धागो किलो?
ढाब भनेको चाहिँ त्यो दलदले खेत हुन्छ नि एउटा, बुझ्न त हिलो के, जहाँ खुट्टो टेको गढ्ने अनि यता ताने तानिने, यता ताने नि तानिने। ईश्वर पोखरेल नीतिमा हिँड्नमा एक नम्बर मानिन्छन् तिनी, सिस्टममा हिँड्ने हो भन्नेमा, तर जसले जता तानो त्यता तानिने, ढल्के जता ढल्को त्यो मल्को कि।
तर अहिले त केपी ओलीसँग हेर्नुहोस् त, त्यो हैसियतमा आँखा जुदाएर कुरा गर्ने त उनै रहेछन् नि एमालेमा।
होइन, मैले उनलाई त मैले अघिल्लो अङ्कमा भने नि हजुरलाई, मैले गोविन्द ज्ञावलीको उदाहरण दिएर अबको तिर त्यता जान्छ भनेर गोविन्द ज्ञावलीले भन्नुभयो।
देख्नु भएको छ नि, औँला उठाएर कुरा गरिरहेको।
अनि त्यसको केही एक वर्षपछि चाहिँ हामी त उनको बर्थडे मनाउन जाऊँ भनेर त्यहाँ जाँदाखेरि उनी त्यो रक्षा मन्त्री भएको बेला चाहिँ उनलाई मलाई हान्न यो टेक्नोक्राट खोजे भन्ने कुरा गरेको त मैले अघिल्लो अङ्कमा भनिसकेको छु। उनी अब पीडा हुँदै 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 लकिरका फकिर हुँदै आउँदाखेरि अब अलिअलि त मान्छेलाई इगो त जाग्छ नि। अब उनी नि अहिले सम्पन्न त भयो होला छन् त होइन, अब बोल्न सक्छु, म पनि गर्न सक्छु भन्ने आफै गर्नलाई हिम्मत भएन। विद्या भण्डारी अगाडि सारेर फेरि पनि
गर या मरको अवस्थामा पुगेपछि
अस्तित्वको लडाइँ भएपछि त मान्छेले त केही न केही त गर्न पर्यो कि।